महाकालीपूर्वको जमिन कसरी भारतमा? नेपाल भारतको सिमाना पूर्वमा मेची नदी र पश्चिममा महाकाली नदी हो। यसमा नेपालको पश्चिम उत्तरको सिमाना कालापानीमा भारतीय फौज रहेको बारेमा हामी सबैलाई अवगत भइसकेको छ। अर्को नवलपरासी जिल्लाको सुस्तामा नदीको बहावको कारणबाट केही भाग भारततिर रहेको कुरा धेरै वर्षदेखि हामीले सुनिरहेका छौँ र अरू सानातिना केही विवादहरू भारतसँग रहेका छन्। अत्यन्तै महत्त्वपूर्ण कुरा तर चर्चामा त्यति नआएको अर्को महत्त्वपूर्ण नेपाली जमिन भारततिर पारेको देखिन्छ। कञ्चनपुर जिल्लाको सदरमुकाम महेन्द्रनगरको पश्चिममा रहेको बनबासामा महाकाली नदीमा बनेको शारदा ब्यारेजको पूर्व गड्डा चौकीको केही भाग भारततर्फ बारिएको छ। महाकाली नदीको पूर्वमा भारतीय भन्सार र प्रहरी तैनात गरिएको छ। म आफै 2046 साल र 2062 सालमा गरी दुईचोटि कञ्चनपुरमा पोस्टिङ भएको बेलामा मलाई जहिले पनि खट्किरहन्थ्यो, कसरी महाकाली नदीको वारी पूर्वतर्फ भारतीय भन्सार र सुरक्षा टोली रहेका छन्। पुलको पूर्वमा नेपाली भन्सार र पश्चिममा भारतीय भन्सार हुनुपर्ने हो। त्यहाँका बुढाबुढीको भनाइअनुसार पहिला पहिला महाकाली नदीको बीचमा नेपाल र भारतको झन्डा टाँगिएका थिए। महाकालीले आफ्नो धार बदल्दा दोधारा र चाँदनी गाविसहरू अहिले महाकाली पारिपट्टि परेका छन्। शारदा ब्यारेज बनाउनलाई चन्द्र शमशेरले अनुमति दिएको बुझिए तापनि वारी नदी पूर्वपट्टिको जमिन नेपालले किन दिनु पर्यो? यसको सट्टा भर्ना जग्गा कहीँ दिएको पनि देखिँदैन। सिमाना सम्बन्धी अरू विषयमा कुरा उठाउँदा यो विषयमा नेपालले पहल गरेर आफ्नो जमिन फिर्ता गराउन आवश्यक छ। अहिले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको नेपालसँगको हार्दिक सम्बन्ध कायम राखेको अवसरमा आफ्ना कुरा राख्न सम्बन्धित निकायले पहल गरोस्। महाकाली नदी पारी भारत र वारी नेपाल हुनुपर्ने हो। हाम्रो लागि यो जमिन महत्त्वपूर्ण पनि छ। त्यसपछि मात्र महाकाली नदी पारी भारत र वारी नेपाल हुनेछ, जसले गर्दा महाकाली वारीको पुलमा नेपाली सुरक्षा निकाय रहँदा चेक जाँच गर्न र सुरक्षा प्रदान गर्न सजिलो र व्यावहारिक हुनेछ। यदि हाम्रो जमिन भारततर्फ पारिएको हो भने सरकारले जोरदार रूपमा आफ्नो जमिन फिर्ता ल्याउन पहल गरोस्। यदि शारदा ब्यारेज बनाउँदा भारतलाई दिन बाध्य पारिएको भए पनि कुनै पनि जमिन सट्टा भर्ना गरेर भए पनि यो जमिन फिर्ता लिन नेपालले पहल गर्नुपर्छ। योजना खोइ बाढी पहिरो नियन्त्रणको। केही समय पहिले सिन्धुपाल्चोक जिल्लामा भएको पहिरोले ठूलो जनधनको क्षति भयो। धेरै नेपाली घरबारविहीन भए, मर्ने मरेर गए, बाँच्नेको पनि खाने बाटो बन्द भयो। त्यसको लगत्तै नेपालको पश्चिम भागमा पनि बाढी पहिरोले ठूलो नोक्सानी पुर्यायो। यसबाट धेरै नेपाली पीडित भए। सरकारले पनि केही पैसा लत्ता कपडा बाँडेर आफ्नो कर्तव्य पूरा गरेको सम्झियो। सर्वसाधारण जनता तथा देश विदेशबाट पनि नेपालीहरूले आर्थिक सहयोग गरे। अब बाढी पहिरो जाने समय सकिएपछि ती पीडित व्यक्तिलाई कसैले सम्झने छैनन् अनि फेरि अर्को वर्ष यही क्रम दोहोरिन्छ। तर सरकारले दीर्घकालीन योजना ल्याएर त्यसलाई शीघ्र कार्यान्वयनमा लान किन अघि बढ्दैन? हामी सबैलाई थाहा छ यसको प्रमुख कारण वन जङ्गल विनाश भएर नै बाढी पहिरो जाने हो। अहिले जति पनि पहिरो गएका छन् त्यहाँ कुनै पनि स्थानमा घना वन जङ्गल थिएनन्। रुख बिरुवा नभएका नाङ्गो भिर पाखा भएर नै भुक्ष भएका छन्। शिखर सम्मेलन गोष्ठी गरेर समय बिताउनुभन्दा सम्पूर्ण पहाडी इलाकाको वातावरण जोगाउने कार्यक्रम ल्याएर त्यसलाई शीघ्र कार्यान्वयन गरौँ। नाङ्गा पाखा भिर पहरामा आवश्यकता अनुसारका वृक्षारोपण गरौँ। जनतालाई आवश्यक पर्ने ऊर्जाको लागि वन जङ्गलको अल्टरनेटिभमा गोबर ग्यासमा बढी भर पर्ने गरी योजना कार्यक्रम बनाऊ। सुधारिएको चुलोको गाउँघरमा व्यापक प्रयोग गरौँ। चुरे संरक्षणको कार्यक्रम ल्याए जस्तै पहाडमा पनि यस्तै योजना लागू गरौँ। सडक बनाउँदा वातावरणको ख्याल गर्ने, रिटेनिङ वाल, चेक ड्याम बनाउने तथा आवश्यकता अनुसारको वृक्षारोपण अनिवार्य गरौँ। बनेपा बर्दिवास सडक बनाउँदा पहिरोबाट जोगाउन वातावरण संरक्षणलाई निकै ख्याल गरेको देखियो, तर सडक केही साँघुरो र धेरै घुमाउरो पारिएकोले पनि यो पनि पुरानो त्रिभुवन राजपथको जस्तै स्थितिमा पुग्ने देखिन्छ। जसले गर्दा त्रिभुवन राजपथभन्दा लामो भइकन पनि त्रिशुली किनारमा बनेको पृथ्वी राजमार्ग सिधा र फराकिलो भएर धेरै गाडी कुद्ने गरे जस्तै निजगढ काठमाडौँको फास्ट ट्र्याक बनाइएमा बनेपा बर्दिवासको चल्ती घट्न सक्छ। सडक बनाउँदा भरसक एक्सप्लोसिभको कमसेकम प्रयोग गरौँ। अर्कोतर्फ नदी किनारामा भएका घर बस्ती, सहर तथा खेतीपातीको बचाउका लागि तटबन्ध अनिवार्य लगाउनुपर्छ। यसरी नदी किनारमा तटबन्ध साथै बाँस र ठुला खाले रुख बिरुवाहरू लगाएमा तराईमा भएका उर्वर जमिनको कटान रोकिनेछ। त्यही नहुँदा हरेक वर्ष हजारौँ बिघा खेतीयोग्य जमिन हेर्दा हेर्दै बालुवामा परिणत भएका हामीले देखेका छौँ। यस्तो योजना देशव्यापी रूपमा ल्याएर भए पनि जिल्लाले गर्ने र केन्द्रले गर्ने कार्यको विभाजन गरी यसै आर्थिक वर्षबाट सुरु गरौँ। जहिले पनि आग लागि भएपछि मात्र इनार खन्ने कामलाई बन्द गरौँ। जहिले पनि बाढी पहिरो आएपछि मन्त्री र सभासदद्वारा हेलिकप्टर चढेर गरिब जनतालाई शान देखाउने मात्र नगरौँ।